आज रासपाको सरकार बन्यो, तर आज आएर 81 सुकुम्बासीमाथि डोजर चल्यो। अहिले यो रासपा सरकार भनेको चाहिँ यो साइकोहरूको सरकार हो भन्न चाहन्छौँ। साइको भित्र सोच अर्कै, बाहिर चाहिँ अर्कै, होइन? हात्तीको दाँत देखाउने दाँत अर्कै, चपाउने दाँत अर्कै हो। त्यसैले आज हामी भन्न चाहन्छौँ, सुकुम्बासीमा 81 डोजर लिएर आउनु भनेको चाहिँ यो जनतामाथि दमन गर्नु अनि जनतालाई विभेद गर्नु भनेको चाहिँ यो सरकारको नीति राम्रो छैन। हामीले भन्दै आएका छौँ, हामीलाई लगत सङ्कलन गर्नुहोस्, को सुकुम्बासी हो र को चाहिँ नि हुकुमबासी हो। अहिले आउँदाखेरि हेर्दै गर्दाखेरि के भन्नु सुन्नमा पाइन्छ भन्दाखेरि सबै सुकुम्बासीहरू हुकुमबासी हो भन्ने खालको चाहिँ नि यहाँ अभिव्यक्तिहरू आएको छ। तर को हुकुमबासी को सुकुम्बासी छानबिन गर्नु पर्यो नि त, त्यो राज्यको दायित्व हो कि होइन?
हुकुमबासी पनि छन् त्यता,
छैन सर, यहाँ हुकुमबासी त हामीले के भन्यौँ त, छानबिन गर्नुहोस् न, लगत सङ्कलन गर्नुहोस्, होइन? को हुकुमबासी हो? हामी आफै बसेर त्यो हुकुमबासी नै
तपाईँहरूको व्यवस्था गर्ने भन्नुभएको छ सरकारले, के अब तपाईँहरू किन आत्तिनु भएको
कस्तो कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? यही नै त हाम्रो सोच अलिकति फरक छ के। पहिला घर भत्काउने अनि पछि आएर अनि फेरि व्यवस्थापन गरिदिन्छु भन्दाखेरि हुन्छ त, छानबिन गर्छु भनेर हुन्छ त, होइन? अब कहाँ जाने यहाँको घर डोजर हालेपछि यहाँको जनता कहाँ जाने? हामीलाई यो स्वीकार्य हुने छैन, साँच्चै हो।
लजमा राख्ने कुरा छ नि तपाईँहरूलाई।
ए कसले पैसा तिर्दिने? पैसा कसले?
सरकारले तिर्दैछ, स्थानीय तहको सरकार, प्रदेश सरकार, सङ्घ सरकार सबले तिर्दैछ।
को सरकार कसलाई जिम्मा लिनु पर्यो? को? ल स्थानीय सरकार र प्रदेश सरकार त बोलेकै छैन, होइन?
स्थानीयले बोलिसक्यो, हिजो सुन्नु भएन प्रवक्ताज्यूको।
खोइ कहाँ खोइ हाम्रो त्यो भनेर हुन्छ बोलेर हिजो त्यो त बोल्नु त हिजो रासपाले के भनेको छ, हामीले सुकुम्बासीको व्यवस्थापन नगरेसम्म हामी सुकुम्बासीले उठाउने छैन भनेर भन्ने मान्छेले आज के गर्यो त? सुकुम्बासीमाथि डोजर लिएर आएको छ। अब यो सरकारले हामी होटेलमा राखेर लजमा राखेर व्यवस्थापन गर्छु भन्ने मान्छेको हामी कसरी विश्वास गर्ने? होइन, यो सम्भवै छैन, होइन? त्यसैले हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि पहिला सुकुम्बासीको लगत सङ्कलन होस्, अनि त्यसपछि व्यवस्थापन होस्, त्यसपछि कहाँ जाने हो कहाँ लाने हो हामी जान तयार।
तर उहाँहरूको दाबी के छ भने नि, डाक्टर बाबुराम भट्टराई नै प्रधानमन्त्री बन्दैदेखि उहाँहरूले जुन किसिमको एउटा रणनीति ल्याउनु भएको थियो, सुकुम्बासी भनिएकाहरूलाई चाहिँ कमसेकम व्यवस्थित ठाउँमा लग्ने, एउटा आवास दिने, तर तपाईँहरू मान्नु भएन, बाबुराम भट्टराईले त्यत्रो बनाइदिएको घरमा पनि जानु भएन भन्ने कुरा छ क्या उहाँहरूको।
यो हाम्रो पत्रकार साथीहरू अझ पनि भ्रममा हुनुहुन्छ।
चिर्नुहोस् न त, भ्रम चिर्नुहोस् न, हामीलाई ज्ञानी बनाइदिनुहोस्।
के छ भन्दा हजुरहरूले राम्रोसँग एकचोटि हुनु चाहिँ, मैले फेरि हजुरहरूले नराम्रो भन्नु खोजेको होइन। पत्रकार भनेको चाहिँ हाम्रो लागि साथी पनि हो, देशको राज्यको चौथो अङ्ग हो भनेर चिनिन्छ। जस्तो समाचार छ त्यस्तै तपाईँहरूले बुझाइदिनुहोस्। तर बाबुराम भट्टराईले जुन समयमा त्यो चाहिँ नि यो अपार्टमेन्ट बनाएको छ नि, त्यो अपार्टमेन्टमा सुकुम्बासी जान तयार, तर तयार रहँदाखेरि हामी के त्यहाँ चाहिँ नि भएको छ भन्दाखेरि त्यो सुकुम्बासीबाट बनेको घरको चाहिँ हामीले के भन्छ महिना पछि अमाउन्ट तिर्नु पर्ने है, अनि पछि गएर फेरि जाने हामी तयार छौँ भन्दाखेरि त्यहाँको स्थानीयवासीले सुकुम्बासी यहाँ आउनु पाउँदैन। वडा अध्यक्ष र त्यहाँको स्थानीय तहका सम्पूर्ण चाहिँ प्रतिनिधिहरूले नै इन्कार गरेको हो। अहिले पनि सोध्नु होला, खोज्नु होला, भेटाउनु सक्नुहुन्छ। त्यसैले यो चाहिँ भ्रममा नपर्नु होला। बाबुराम भट्टराईले जो व्यवस्थापन गरेको थियो त्यहाँ नजाने सुकुम्बासीहरूले उठीबास लाउनुपर्छ भनेर कसैले पनि नसोच्नु होला। हामी नजाने तर्फमा थिएनौँ, तर हामी जाने हो, तर त्यो अपार्टमेन्टमा हाम्रो हुनु पर्यो नि त।
भएको तपाईँको नाममा नमसारी हुनु पर्यो।
लो राज्यले हामीले बेच्नु नपाउने व्यवस्था गरिदियोस्, तर नाममा त हाम्रो हुनु पर्यो नि त, जनताले पाउनु पर्यो नि त त्यो त। अनि त्यो पनि नहुने, अनि त्यो माथि हामीले जस्तो त्यहाँबाट लगिसकेपछि त्यहाँको चाहिँ नि महिनैपछि अमाउन्ट तिर्ने हो भने त हामी बाहिर गएर भाडामा बसिहाल्छौँ नि, होइन र?
अमाउन्टैतिर भनेको छ।
ल तपाईँहरू एकचोटि खोन तलास गर्नुहोस् न एकचोटि, होइन? जस्तै हामी यो खोलाको किनारमा रहरले बसेको हो र? होइन नि। मान्छेको भने चाहिँ के छ भन्दाखेरि यहाँ जति पनि बसेका छन् हुकुमबासी छन् भन्छन्, तर छैन। छानबिन।
अहिले हामी थापाथलीको सुकुम्बासी बस्तीमा आइसकेका छौँ। यहाँ बालेन सरकारले ठाउँ खाली गर भनिसकेपछि यहाँ वर्षौँदेखि बस्दै आउनुभएको व्यक्तिहरू यति बेला आफ्नो सामानहरू प्याक गर्दै हुनुहुन्छ। आज बेलुकासम्मको टाइम दिनुभएको छ यो ठाउँ खाली गर्नको लागि र यति बेला उहाँहरूले आफ्नो अत्यावश्यक सामानहरू प्याक गर्दै हुनुहुन्छ लैजानको लागि। यो खोलाको नजिकै रहेको छ, हजुरले देख्न सक्नुहुन्छ यहाँ सुकुम्बासी बस्ती।
पहिला बालेन शाह जुन प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँ मेयर हुँदा पनि हामी गएको हौँ।
मेयर हुँदै गर्दा
हाम्रो छानबिन गर्नुहोस्, लगत सङ्कलन गर्नुहोस्, अनि त्यसपछि उठाउनुहोस् न। हामी स्वयं यदि त्यहाँको हुकुमवासी रहेछ भने हामी स्वयं तपाईँले सहयोग गर्छौँ, स्वयं सहयोग गर्छौँ भनेर हामीले कति चाहिँ नि हामीले चाहिँ नि उहाँहरू पनि
डेलिगेट्स लिएर जानुभयो,
बुझायौँ हामीले। आज त्यो हाम्रो सुनै नआउने। अनि पहिला यहाँ हामीले प्रतिकार गऱ्यौँ त होइन र, प्रतिकार गरेको त्यो रिसले महानगरले अहिले आएर यो प्रतिशोध लिँदैछ केन्द्र सरकारमा पुगेपछि। केन्द्र सरकार भनेको त सामान्य सरकार होइन नि, सबैको निम्ति चाहिँ नि अभिभावक होइन।
देशको अभिभावक
त्यसैले हामीले भन्नु चाहेको बालेन शाह जुन प्रधानमन्त्रीज्यू हुनुहुन्छ, यो आज निकालेको हिजो आज गरेको यो जुन चाहिँ छ यसले चाहिँ फिर्ता लिनुहोस्। हामीले बाध्यता भएर सुकुम्बासी जनताले अब पहिले पनि भन्दै आएका हौँ, भर्खर सरकार बनेको हो, फेरि सरकार के अरे फेरि चाहिँ नि ऊ सरकार बन्नु नपरोस्। हामीले चाहिँ हाम्रो भने चाहिँ त्यही हो।
भनेको
अब आजदेखि त यति देखिनु होला, यहाँ लिडर मात्रै छन् होइन, अझ सुकुम्बासी जनता धेरै आउँछन् होइन। यो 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 चाहिँ भ्रममा नपर्नु होला।
तर तपाईँ लिडरहरू चाहिँ यहाँनिर चाहिँ होइन हामी यहीँ बस्नुपर्छ भनेर भन्दै हुनुहुन्छ, उता भनिएका सुकुम्बासीहरू चाहिँ फेरि धमाधम सामान साटिरहेछन्। यो त अलिक कुरो मिलेन नि नेता र जनता बिच।
ए यस्तो छ, हामीले यो चाहिँ नि कोठा सर्ने, को सर्यो को बस्यो भन्ने कुरो भन्दा पनि हामी यहाँ बस्नेका निम्ति गर्ने हो के, को गयो भन्नेसँग हामीले सरोकार भएन, सरोकार भएन। हिजो पनि भनेका छौँ, आज पनि भनेका छौँ, वास्तविक सुकुम्बासीले छानबिन गरेर होइन, सरकारले नीतिगत विधिगत रूपले एउटा चाहिँ नीति बनाएर सुकुम्बासीहरूले एउटा चाहिँ व्यवस्थापन गरिदियोस्, हाम्रो भने चाहिँ त्यो हो। त्यसैले
हस्, अन्तिममा भनिदिनुहोस् के हुन्छ भोलि यदि तपाईँहरूको अगाडि यदि तपाईँहरू यहाँ सर्नु भएन, डोजर आयो, बालेन्द्र शाहको सेना प्रहरी लगायत यहाँ उपस्थित भयो भने त्यसपछि के गर्नुहुन्छ ल भन्नुहोस्।
अब यो चाहिँ हजुरहरूले के बुझ्नुहोस् भन्दाखेरि एउटा चराचुरुङ्गीले पनि आफ्नो गुणले कसैले भत्काउँदै गर्दाखेरि त्यो चराले पनि के गर्छ त, थुन्छ नि होइन र। हामी राज्यको चाहिँ नि कानुन तोडेर हामी गएको होइन नि त, राज्यको कानुन तोडेर त सरकार आएको हो नि त। देशको संविधानले सुकुम्बासी भनेर पहिचान दिएको छ, सुकुम्बासीको मौलिक अधिकार चाहिन्छ भनेर स्पष्टसँग गइदिएको छ। त्यो कुराले तोडेर आउँछ भने त उनले कानुन तोड्यो होइन हो कि होइन त? ऊ आफै सरकार अनि ऊ आफै चाहिँ नीति नियम बनाउने अनि आफै नियम तोड्ने भयो भने त जनता त के त? यसमा हामी भोलि के हुन्छ भन्ने चाहिँ हामी आज त्यस्तो हामी छैन।
लाइभ देखाउने, त्यतिखेर देखाउने।
त्यतिखेर अब जे परिआउँछ त्यो समयमा हुन्छ है। यो कसैले भ्रममा नपरोस्, अब भोलि यो सुकुम्बासी हटेर जान्छन् भन्ने कुरो कसै कोही भ्रममा नपरोस्, भ्रममा नपरोस् हुन्छ।
हस् हस्, तपाईँको परिचय भनिदिनुहोस् है,
मेरो चाहिँ अमर लिम्बू, हजुर।
कुन सङ्गठनबाट हुनुहुन्छ, के समूह हो,
म चाहिँ आम सुकुम्बासी तथा अवस्थित बसोबास सङ्घको केन्द्रीय उपाध्यक्ष हो है।
केन्द्रीय उपाध्यक्ष।
तर अब यो भन्दा पनि हामी सङ्गठनिक रूपले पनि त्यो चाहिँ नि हामी अब यहाँ मोर्चाबन्दीमा पनि छौँ होइन, महिला एकता पनि हुनुहुन्छ, हरेक सबै सङ्गठन एक ठाउँमा उभिन्छन् है।
हस् हस् हस्, धन्यवाद।